यसको लाइनको पुरै गनाएको छ, सफा पनि गरेको छ यहाँ त हल पनि। हजुर,
हामीले गोबर गणेश हो।
अघि भर हेरेको नि हामीले यो भर छुटेर सरसफाइ चाहिँ अलिक भएन यो हलको।
I love you more than words.
Hello guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो नाम चाहिँ विनय श्रेष्ठ हो। म चाहिँ डेली लाइफ भ्लग गर्ने गर्छु र new day new life new vlog चाहिँ मैले यहीँबाट सुरु गरेँ। र आज चाहिँ हामीहरू सपरिवार फिल्म हेर्न जाँदैछौँ र यता बाबु पनि हुनुहुन्छ। बाबु, welcome back to my vlog.
Welcome. Yes, thank you.
खै त thank you, त्यसपछि
Have a nice day.
Thank you बाबा चाहिँ खै भनेको त छोराले।
Yes, thank you, Baba.
यहाँ बाबुले चाहिँ पुरा आफ्नो हेयर स्टाइल हेर्दै हुनुहुन्छ। त्यो नबिगार्नु न, कस्तो दामी देखिरहेछ त हेयर स्टाइल।
बा, कस्तो डर छ हौ मेरो।
अनि छोडिदिनु न त अनि त्यो
जेल लगाएपछि कपाल कस्तो डर हुन्छ।
छोडिदिनु न त अनि त्यतिकै। लगाइ हामीहरू चाहिँ अब सबैजना रेडी भएर निस्किसक्यौँ। अब म पनि बाबुको जकेट लिएर छु हातमा। भरे हलमा चाहिँ यसो एसी खोलेर चिसो हुनसक्छ भनेर चाहिँ स्ट्यान्ड बाई छ एउटा जकेट चाहिँ मैले चाहिँ बाक्लै लुगा लगाएको छु। र यतातिर अरूजना पनि हुन्छ, रेडी हुँदै हुन्छ। आज मौसम चाहिँ एकदम बिहानदेखि नै घाम लागिरहेछ गाइस। ल गाइस, अब स्टे ट्युन, हामीहरू चाहिँ लाग्यौँ अब बाहिरतिर। ल गाइस, हामीहरू चाहिँ गयौँ अब फिल्म हेर्नलाई, गोबर गणेश फिल्म हेर्नलाई। 1 2 3 4 5 6, ल म एकजना 7जना लाग्यो अब हलतिर गाइस। स्टे ट्युन। गाइस, यो चाहिँ हाम्रो फायरिङ चोक छेउमा बन्न लाग्यो एउटा ठुलो होटल हो कि हस्पिटल हो, ठुलो छ, अन्डर कन्स्ट्रक्सन भइरहेछ। 5 तले छ, 5 तले। ल हामी चाहिँ जाँदैछौँ अब फायरिङ चोकतर्फ गाडी चढ्नलाई गाइस। ल गाइस, हामीहरू चाहिँ यहाँ म्याजिक लिन जाँदैछौँ। हामीहरू चाहिँ बस चढेर जाँदैन, म्याजिक चढ्छौँ। म्याजिक यात्रा अलिक सजिलो हुन्छ होइन भाइ?
हजुर।
ल हामीहरू चाहिँ जाँदैछौँ गाइस यो पर बस पार्कतिरै म्याजिक लिनलाई। ल यतातिर हुन्छ हाम्रो आफ्नो मान्छेहरू चाहिँ। ल हामी चाहिँ जाँदैछौँ अब म्याजिक स्ट्यान्डतर्फ। ल गाइस, हामी चाहिँ यहाँ म्याजिक लिएर जाँदैछौँ फायरिङ चोकसम्मको लागि। र यहाँ तल हुन्छ हाम्रो आफन्त मान्छेहरू चाहिँ। म्याजिक चाहिँ पुरै खाली छ गाइस। गाडीमा जानु हुने अरे, म्याजिकै चाहिने अरे। ओ तल बसिरहनु भएको छ, कता हो कता हो। ल गाइस, हामीहरू चाहिँ अब यही म्याजिक चढेर जान आँट्दैछौँ बिर्तामोडसम्म चाहिँ। ल म कता चढ्नु नानी, म कता?
उहाँलाई यता पठाइदिनु न अनि।
ल गाइस, अब म पनि चढ्दैछु म्याजिक। ल गाइस, म्याजिकमा हामी चाहिँ धुलाबारी पुग्न लाग्यौँ। भाइलाई चाहिँ निद्रा लागेछ पुरै, मस्त निदाउँदै हुनुहुन्छ भाइ।
आइरहनु पऱ्यो क्या।
एउटा बाबु कस्तो हुँदैछ बाबु, कस्तो लागिरहेछ? राम्रो लागिरहेछ? बिना मामा कस्तो हुँदैछ, कस्तो फिल भइरहेछ जाँदाखेरि?
भ्लगमा राम्रो भनिहाल्नु पर्छ, मामुले के गर्नुहुन्छ होला?
हजुर
भ्लगमा राम्रो भनिहाल्नु पर्छ न, मामुले के गर्नुहुन्छ होला?
के गर्नुहुन्छ? कुट्नुहुन्छ कुट्नुहुन्न? गाइस, तोरी चाहिँ दामी फुलिरहेको रहेछ यता बाटो छेउको बारीमा, बबालै छ। यो चाहिँ सदय आश्रम धुलाबारीतिरको। लगाइ अहिले चाहिँ हामीहरू यहाँ धुलाबारीको स्टपबाट पनि हिँडिसक्यौँ। लगाइ अहिले चाहिँ हामीहरू यहाँ चारालीको पाउपाथी भएर मन्दिर आइपुग्यौँ। यता रहेको छ पाउपाथी भएर मन्दिर चाहिँ। लगाइ फाइनली हामीहरू चाहिँ बिर्तामोड पनि आइपुग्यौँ। लगाइ अहिले चाहिँ मास्क लाउनु भनेको चाहिँ कम्पलसरी छ है, अनिवार्य। यो यातायात गर्दाखेरि चाहिँ एकदम धुलो धुवा आउँछ बाटोमा हिँड्दाखेरि, त्यही भएर मास्क लाउनै पर्छ सबैजनाले। मेरो बुढीले पनि मास्क लाउनु भएको छ। यता बाबु। ल हामीहरू जाँदैछौँ अब हलतर्फ। बिर्तामोडमा झरी पनि सक्यौँ म्याजिकबाट। र यो चाहिँ बिर्तामोड बजार हो, ठुलो छ एकदम भयङ्कर। ल गाइस, हामीहरू जाँदैछौँ हलतर्फ होइन,
घरतर्फ।
हलतर्फ हो। मामु छोरा बाबा
ए,
यता अगाडिपट्टि सानै भाइहरू हुनुहुन्छ। घाम चाहिँ बबाल लागिरहेछ आज दिउँसो पनि, जकेट लाउनु नपर्ने खालको घाम लागिरहेछ। न्यु पिन्च छोरा, new pinch
same to you.
सेम टु मलाई पनि न्यू पिन्स, thank you आफैले भन्नु पऱ्यो। लगाइ जाँदैछौँ हामीहरू हलतर्फ। ल गाइस, फाइनली कडा परिश्रमपछि चाहिँ हलको छेउमा आइपुगेको छ पाथिभरा सिने प्लाजा। र दुईजना अझै पछाडितिरै हुनुहुन्छ। ल गाइस, फाइनली हलतिर पनि आइपुग्यौँ र यता माथि जाँदैछौँ। फिल्म चाहिँ 5 मिनट ढिलो भइसक्यो, 11:30को 11:35 भइसक्यो गाइस। ल हामी जाँदैछौँ अब स्टेयर गेसबाट हलतर्फ। ल गाइस, यही हो हलको एन्ट्री चाहिँ। ल गाइस, अब इन्ट्रान्सतर्फ लाग्दैछौँ हामीहरू हल बीको।
खा खा खा, अहिले लामो बाटो।
ल गाइस, अहिले चाहिँ हामीहरू यहाँ इन्टरभलमा यहाँ पपकर्नहरू लिन आएको छौँ है। छिटो के खाने, छिटो लिनु, फिल्म सुरु भइसक्यो। के खाने? Popcorn, popcorn.
यो दिनु न।
पपकर्न भइसक्यो गाइस फाइनल्ली। फुड जेम अरू
खाइसकेन मैले त। खाइदिएँ। कफी पनि काटो। कफी चाहिँ
यहाँ झिक्नु न, यहाँ छ वालेट। जाम जाम, सुरु भइसक्यो फिल्म।
कफी भएन। ल जाम ले जाम।
ल ल गाइस,
25,000 30 अनि कुरा गर बुझिस्। पैसा निकाल।
यता छौँ हामी चाहिँ, पुरा हल खाली छ,
मसँग कहाँ पैसा छ निकाल्नलाई फेरि?
यता पनि पुरै खाली छ, अगाडि पनि।
तँसँग पैसा छैन भने नि जा निक्लेर।
ऊ सानीहरू यता हुन्छ, सानी भाइहरू। हाम्रो यता छौँ,
त्यस्तो नभन्नु, म तेरै भरमा काठमाडौँ आएन, म तेरै भरमा म यहाँ कोठाबाट गएपछि कहाँ जाने?
कफी पपकर्न खाँदैछौँ गाइस। ल गाइस, फाइनली सक्यो फिल्म। अब हामी चाहिँ लागेको घरतर्फ। कस्तो लाग्यो बाबु फिल्म?
एकदम नराम्रो, एकदम नराम्रो।
कस्तो लाग्यो अरे? नराम्रो लाग्यो अरे छोरालाई। ल फिल्म नराम्रो लाग्यो अरे। अब हामी चाहिँ यहाँबाट बाहिरिँदैछौँ एक्जिटबाट। ल गाइस, गोबर गणेश फिल्म पनि हेरिसक्यौँ र फेरि एकैचोटि फेरि अब मिरिमिरे हेर्न लागेको छौँ ए गाइस। अब दोस्रो फिल्म यो चाहिँ एकैचोटि बाबुको पछि सिन पनि हेर्छ। ल दुईवटा फिल्म एकैचोटि, अब सेकेन्ड फिल्म है यो चाहिँ। अब हाम्रो 1 2 3 4 5 6। ल म चाहिँ यता चाहिँ ल मिरिमिरे फिल्म हेर्न लागेको फेरि। बाबु कस्तो लाग्यो फिल्म अहिलेको? अब फेरि अर्को फिल्म हेर्ने भने अरे मिरिमिरे। फेरि अब फेरि पपकर्न खाने नि त फेरि ब्रेकमा, अब
पपकर्न ओके ओके, जाम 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 पपकर्न भने जाम।
फेरि हेर्ने। ल यता चाहिँ फोटोसुट हुँदैछ यहाँ। कन्टिन्यू सिधै सिधै कुन काट्नु हो?
एच छे त्यो यसमा त नबस्ने, अघि पुरै गनाएको छ त यस सिट त।
यो चाहिँ यो फेरि यसमा त पिसाइ पिसा बनाएको छ कस्तो,
पिसा पिसा गना, हामी त अघि चेन्ज गरेर बसेको खाली थियो र खाली नै छ पुरै त।
यसको लाइनको पुरै गनाएको छ, सफा पनि गरेको छ यहाँ त हल पनि। हजुर
हामी चाहिँ गोबर गणेश हो।
अघि भर हेरेको नि हामीले यो भर छुटेर सरसफाइ चाहिँ अलिक भएन यो हलको।
हजुर, त्यो त पुरा गनाएको छ।
लगाइस फेरि यहाँ मिरिमिरे फिल्मको अब यहाँ अर्को टिकट पनि आइसकेको छ हातमा। अब फेरि अब हामी चाहिँ गएकै फेरि अब अहिले ठाउँ चढेर। अघि चाहिँ अनलाइन गरेको थियौँ, अहिले चाहिँ काउन्टरमै गरेको छौँ टिकट। अब चाहिँ दोस्रो फिल्म हो यो चाहिँ मिरिमिरे। अहिलेको ओभर गणेश हेऱ्यौँ। ल है ल है ल है गाइस, अब लाग्यो लाग्यो फेरि अब मिरिमिरे फिल्म हेर्नलाई फेरि पनि। यही हो हिजोबाट चलेको छ, आज माघ 2 गते लाग्यो गाइस। फेरि टिकट चेक गर्नुहोस्।
उयो नानीको टिकट लाग्छ पो।
होइन त लाग्दैन, हामी तल चेकै गरेर आएको सोधेँ।
होइन, यहाँ आऊ त भाइ, उहाँ आउँदो त।
यहाँ आउनु न, यता यता आउनु, यता आउनु। होइन तल सोधेर आएको नि।
लेखा काट्यो होइन, तल सोधेको भएन नि त।
ए
लाग्छ नानीको टिकट, जुत्ता नै भए पनि लाग्छ नानीको टिकट।
होइन तल सोधेर आएको नि, होइन तल भनेर आएको, हामीले देखाएकै हामीले अघि
तल गएर भनेर आउनु एकपल्ट। होइन, क्याममै आऊ त। यो नानीको टिकट लाग्छ लाग्दैन? लाग्छ नि, तलै गएर भनेर आउनु। नहेरे पनि हामीलाई तलबाट
तल सोधेर आएको क्या हामीले अघि, होइन सोधेर आएको नि। दोस्रो सो भाइ हाम्रो यो अहिले भर हामी निक्लेको क्या यो।
तलबाट हामीलाई फोन आउनु पर्यो नि त।
हलमा भ्याइँदैन, अल्मलिन्छ कि भनेर।
लगाइछ चाहिँ दोस्रो फिल्मै निक्ल्यो। हामी चाहिँ यतातिर छौँ सबैजना,
अनि जोजो भाउजू आउने बेला भएन।
यता हुन्छ दुईजना चाहिँ,
खासमा निमालाई साथी त तपाईँ र भाउजू मिलेर दिनु हो नि।
यता 1 2 3 4 जना।
यति राम्रो उपाय घरमै हुँदा हुँदा कहाँ बाहिरबाट लिएर जानु हौ साथी पनि।
लगाइस दामी छ फिल्म चाहिँ। कस्तो छ बाबु फिल्म? हजुर फिल्म कस्तो हुँदैछ?
नराम्रो छ।
अहिलेको राम्रो कि यो राम्रो?
अनि जेजो
यही राम्रो छ,
यो राम्रो छ,
भाउजूसँग फोनमा कुरा त हुन्छ?
ठिकठाक।
ठिकठाक। बिना भाइ कस्तो हुन्छ फिल्म? अहिलेको राम्रो?
यो भोलि पर्सि लिन आउँछु है,
रचितलाई यो राम्रो?
भोलि यहीँ आउँछु।
अघि त खै।
ल है गाइस, यतिजना जम्मा हलमा, पुरै हल चाहिँ खाली छ अहिले। मध्यान्तर भइरहेछ फिल्म हलको चाहिँ,
सुरुदेखि नै रिजर्भको कुरा आएको त गाडीमा त रिजर्भै भन्दै त हलै।
पुरै खाली छ हल चाहिँ, पुरै हल पुरै खाली छ है। ल है ल है
लुलीलाई कफी खुवाएर लिनु पहिला।
तिमीलाई कस्तो छ कि भनेर हेर्न आएको नि।
लगाइस, यहाँ चाहिँ कफी खानु अरे बाबुले।
मेकअप भएपछि स्कुल आऊ है, अहिले म जान्छु।
छोरा कफी लिनु, तातो होला है फेरि, अहिले एकछिन ल खानु ल, तातो छ।
एकछिन बस्नु मम्मी।
ल गाइस, हामी चाहिँ दुईवटा फिल्म पनि हेरिसक्यौँ, अब जाँदैछौँ सबैजना।
गोबर।
कस्तो भयो फिल्म? फिल्म कस्तो भयो फिल्म रचित?
एकदम नराम्रो।
कुन फिल्म? फर्स्ट फिल्म राम्रो कि सेकेन्ड फिल्म राम्रो? दुईवटा फिल्म नराम्रो? फिल्म भन्दा पनि हल चाहिँ नराम्रो, गनाएर पिसाब पिसाब गनाएर कस्तो झल्लो हल रहेछ हौ। हल चाहिँ यस्तो ठुलो छ तर लास्टै फोहोर रहेछ हल चाहिँ। ल गाइस, हामी चाहिँ अब जाँदैछौँ घरतर्फ। ल गाइस, हामी चाहिँ यहाँ छोराको ज्याकेट छोडेको छ हलमै, अब फेरि हलतिर जाँदैछौँ ज्याकेट छोडेर। यहाँ बाहिर म चाहिँ दुईजना मात्रै छु मैले चाहिँ। फेरि पनि हलमा आइपुग्यौँ, बाबुको ज्याकेट छोडेको भएर लिनलाई। सुनसान छ हल चाहिँ एकदम। ल गाइस, ज्याकेट चाहिँ अघि हामीले यहाँ राखेको थियौँ, अझै पनि यहीँ रहेछ है। फोटो खिच्नु, यहाँ फोटो खिच्ने हतारले ज्याकेट यहाँ छोडेको थियौँ, ज्याकेट यहीँ रहेछ। लु हामी अब लिएर जाँदैछौँ ज्याकेटलाई। ल जाउँ भाइ। अगाडि अहिले चाहिँ हामीहरू यहाँ मुक्ति चोकमा छौँ, लामबद्ध भएर जाँदैछौँ रेस्टुरेन्टको खोजीमा। गाइस, हामी चाहिँ यहाँ टी हबको खोजीमा छौँ, कतातिर छ बिर्तामोडको सिटी सेन्टर त यहाँ हो, हाम्रो चाहिँ अर्कै छ टी हब होइन।
सिटी सेन्टर, सिटी सेन्टर हामी छौँ। बडीगार्ड।
ल ल ल ल, सिटी सेन्टरको बडीगार्डहरू त्यो भाइहरू। लगाइ हामीहरू चाहिँ यहाँ टी हबको छेउछाउमा पनि आइपुग्न लाग्यौँ। यता पछाडि आउँदै हुन्छ सबैजना, भोकले बिचरा सबैजना लखतरा हुनुहुन्छ। ऊ यहाँ हाम्रो हामीले अघि गुगलमा हेरेको लोकेसन चाहिँ यो टी हब आइपुग्यो गाइस, फाइनल्ली टी हब।
म कल गर्छु ल पहिला।
अब हेरौँ यो भित्र के के खानेकुरा पाइने रहेछ। Stay tuned guys. Guys, अहिलेको हाम्रो लोकेसन चाहिँ क्यान्सल भयो र अहिले फेरि हामी आएको छौँ यहाँ बिर्तामोडको सिटी सेन्टरमा। अहिलेको ठाउँ चाहिँ एकदम प्याक भएर हामीहरू चाहिँ त्यहाँ बसेनौँ। ल अहिले हामीहरू फेरि यहाँ सिटी सेन्टरको लागि जाँदैछौँ। टी हबमा त्यति राम्रो देखिएन इन्भाइरोमेन्ट। लगायत हामी चाहिँ यहाँ बिर्तामोडको सिटी सेन्टरको 1990 क्याफेमा आएको छौँ। यता हुन्छ बाबु, के खाने बाबु?
पिज्जा।
पिज्जा खाने? के खाने नानी? अब हामीहरू यहाँ मेनु हेर्दैछौँ।
मलाई दिनु पिज्जा।
हेर्नु है मेनु मजाले।
मेरो लागि भेज आइटम हेरिदिनु।
यो चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ होइन, हाम्रो घुम्दा घुम्दा गरेर। बाबुले चाहिँ खाजा खाँदै हुनुहुन्छ।
लगायत यहाँ चाहिँ अर्को आइटममा छ यहाँ चिकन सुसी र बाबुले चाहिँ यहाँ पिज्जा खाइसक्नु आँट्नुभयो। यो प्लेन जुस पनि खाइसक्नु आँट्नुभयो। स्पेसल नेवारी खाजा सेट आएको छ, ल खानु त, टेस्ट गर्नु कस्तो छ नेवारी खाजा सेट। मिठो छ बाबु? नखाने पिज्जा? लगायत मेरो चाहिँ यहाँ भेज खाना सेट आइपुग्यो। सबैजना खानुमा व्यस्त हुनुहुन्छ। लगायत म पनि अब खानेछु। बल्ल बल्ल वेटिङ गर्दा त आयो, 1 घन्टा जति वेटिङ गर्दा गर्दै। लगायत हामी चाहिँ खाएर पनि निक्लिसक्यौँ, टन्न खाएर रात पनि परिसक्यो हामीहरू है। बिहानै आएको त हामीले खाएको चाहिँ यो 1990 क्याफे एन्ड रेस्टुरेन्ट। खाना चाहिँ मिठै थियो। तपाईँहरूको चाहिँ कस्तो भयो खाना?
दामी।
दामी। भाइको सुसी मिठो भएन?
एउटै मिठो भएन।
अनि पिज्जा अनि बिरयानी। अब हामीहरू चाहिँ काठभिट्टाको लागि गाडी चढ्दैछौँ, डल्फिन। गाडी कतिको प्याक छ? खाली खाली छ गाडी चाहिँ। अब हामी सिट हेर्दैछौँ। गाडी हिँडी पनि सक्यो। लगायत हामी चाहिँ गाडी चढी पनि सक्यौँ। यता हुन्छ सानीहरू चाहिँ अगाडि अगाडि, यता भाइ बाबु यता, र म चाहिँ यता छु गाइस। अब हामीहरू सिधै गर्दैछौँ कतै नअल्मलिकन फायरिङ चोक घरतर्फ। अब कहीँ नछिर्ने, कहीँ नछिर्ने। अब त हामी त बिहान 10 बजे हिँडेको मान्छे कति बजिसक्यो अहिले?
कति बजी हिँडेको भने त? 10 बजी होइन र, 9:30 बजी
ए 10 बजे निक्लेको नि घरबाट त, 6 बजिसक्यो अहिले, 8 घन्टा भइसक्यो।
10 बजी हो र।
आमामामा, अब घर पुग्दा ओर्दा 7 बजिहाल्छ, 9 घन्टा हुन्छ। गाडी चाहिँ गाइस हामीहरू चढेको डल्फिन, पुरानो भए पनि एकदम राम्रो पाराले कुदाइरहेछ। झ्यालबाट मिठो मिठो हावा आइरहेछ, फ्रेस हावा। लगायत हामीहरू चाहिँ फाइनल्ली गाडीबाट झरेर पनि यहाँ फायरिङ चोक आइसकेको छौँ। घडीमा चाहिँ 7 बज्न लागिसक्यो, हामीहरू बिहान 10 बजे निक्लेको। लगायत हामी चाहिँ अब यहाँ फेरि फायरिङ चोक अलिक यतातिरको यहाँ चटपटे पसलमा फेरि पानीपुरी खानु आँट्नु भएको छ यहाँ भाइ सानीहरूले चाहिँ।
Kana dem kadang bicara त्यो वा थोक्दा उयो आउ जुका बटुलेको थिएछ।
म चाहिँ यता छु गाइस।
आज झ्यालमा बनाइदियो।
ल यहाँ पानीपुरी पनि आइसक्यो गाइस। अब यहाँ भाइहरू चाहिँ खाँदै हुन्छ पानीपुरी।
यो सानो खाऊ तिमी।
भाइ बाबु खाँदै हुन्छ।
यहाँ लगाइदेऊ भन्दैन।
यहाँ त खोर्सानी छ। भयो भयो भयो।
खानु आ ठुलो आ। कस्तो छ छोरा? मिठो छ? उताको मिठो छ कि यहाँको मिठो छ? अहिलेको खाना मिठो कि मिठो? यो मिठो? रेस्टुरेन्टको खाना भन्दा यो मिठो। ए गाइस फाइनल्ली घर आइपुग्यो। दिनमा गएको रातमा आइपुग्यो।
10 बिहानको 10 बजी गएको, कति बजी आइपुग्यो?
कति बजे? हजुर। 7 बजे।
आम्माम।
आमामामा सबैजना थकित।
मलाई त मसलै मिठो लागेन, मसला धेरै।
लगाइस अब यस्तै छ, रात पऱ्यो रात पऱ्यो, 7 बज्यो, 10 बजे गएको मान्छे। लगाइस म मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। I think you enjoy video. मन परेमा लाइक गरिदिनु होला, च्यानल नयाँ सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching guys. Bye bye. Bye भनिदिनु सर।
Bye bye.
आजको दिन कस्तो भयो?
किन भयो?
आजको दिन कस्तो भयो?
एकदम राम्रो।
हो, राम्रो भयो। ल बाई बाई भनिदिनु।
बाई।
दुइटै हातले हो, दुइटै हातले।
यहाँ सक्स खोलेछु। Bye bye.
Love you all.
I love you more than words can say. I'll be with you every step of the way.